हामी सेवानिवृत्त भएका राष्ट्र सेवकहरूलाई सरकारी र निजी क्षेत्रसम्म पनि कोष विस्तारित भएको छ। सञ्चयकर्ताहरूलाई उनीहरूको बाँकी जीवनको चाहिँ सुरक्षाको प्रत्याभूति गर्न र त्यस हिसाबले अगाडि बढ्नका निम्ति कोष स्थापना भयो र कोष आज यहाँ आइपुगेको छ। 63औँ वार्षिक उत्सव मनाउने बिन्दुमा आइपुगेको छ। म के आग्रह गर्न चाहन्छु भने कुनै पनि व्यक्तिका सामनेमा, संस्थाका सामनेमा दुईटा विकल्प रहन्छ, औसत गतिमा काम गर्ने र एक्स्ट्रा एबोभ ढङ्गले काम गर्ने। म के आग्रह गर्छु भनेदेखि सञ्चय कोषको अहिलेको नेतृत्वलाई तपाईँहरूले औसत गतिमा काम गरेर चित्त नबुझाउनुहोस्। दैनन्दिन गरिने कार्य सम्पादनका जे प्रक्रियाहरू छन् त्यसमा मात्रै सीमित नहुनुहोस्। सञ्चयकर्ताहरूको भरोसालाई संरक्षण गर्ने, सञ्चयकर्ताहरूको सञ्चयलाई संरक्षण गर्ने, सञ्चयकर्ताहरूको सञ्चयको प्रतिफललाई विस्तारित गर्ने र सञ्चयकर्ताहरूलाई अधिकतम मात्रामा लाभान्वित गर्ने, त्यसका निमित्त गर्न सकिने उपायहरू के छन्, देशभित्रका अनुभवले के बताउँछ, दुनियाँको अनुभवले के बताउँछ, त्यस हिसाबले सोच्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। औसत काम कारबाहीमा चित्त बुझाएर नबस्नुहोस् भन्ने मेरो आग्रह छ। सँगसँगै अहिले साथीहरूले रिपोर्टिङ गर्नुहुन्छ। म अस्ति कार्यालयमा पनि गएको थिएँ, मैले विस्तारपूर्वक साथीहरूको संस्थाको कोषको स्थितिको बारेमा जानकारी पनि लिएँ। करिब 96% यसको चाहिँ यसो ल्यान्डिङ, यसको जुन डिपोजिट छ त्यो ल्यान्डिङ गरेको छ भनेर यहाँले चाहिँ रिपोर्टिङ सुनाउनु भएको छ। त्यसको प्रतिफल के भइरहेछ त्यसतर्फ पनि यहाँले ध्यान दिनुपर्छ। म संस्थाको नाम नलिकन भन्न चाहन्छु, होला यहाँले सरकारलाई ग्यारेन्टीमा राख्ने मौका पाउनुभयो होला, सरकार ग्यारेन्टी बसिदियो होला, सरकारलाई ग्यारेन्टी राखेर सरकारको ग्यारेन्टीमा यहाँले लगानी गर्नुभयो होला। कुनै संस्थामा अहिले त्यो चाहिँ तपाईँले 27 अर्बभन्दा बेसी तपाईँले गरेको लगानी उठ्न बाँकी छ। सरकार ग्यारेन्टी भयो हुनाले हामी ढुक्क छौँ भनेर चित्त बुझाएर बस्नुहुन्छ कि त्यसका निम्ति तपाईँले आफैले केही इनिसिएसन लिनुहुन्छ? यस्ता यस्ता विषयहरू मैले एउटा पनि संस्थाको सन्दर्भमा 27 अर्बको चर्चा गरेँ। अरू ठाउँमा पनि हामीले गर्ने लगानीले कस्तो प्रतिफल दिएको छ भन्ने कुरालाई सूक्ष्म ढङ्गले हेर्नुपर्छ। प्रतिफललाई म्याक्सिमाइज कसरी गर्ने त्यसतर्फ हेर्नुपर्छ। सञ्चयकर्ताहरूले अधिकतम लाभ प्राप्त गर्ने कुराको सुनिश्चितता कसरी गर्ने त्यसतर्फ ध्यान दिनुपर्छ। त्यस कारणले लगानी गरेर मात्रै चित्त बुझाउने ढङ्गले होइन, त्यसमा सूक्ष्म निगरानी र कोषको हित भिक्टिम नहोस्, कोषका सञ्चयकर्ताहरूको हित भिक्टिम नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यस हिसाबले सोच्नुहोला भनेर म आग्रह गर्न चाहन्छु। र लगानीका सन्दर्भमा के हुन्छ भनेदेखि तपाईँसँग जहिले पनि औसत प्रतिफलको अपेक्षा गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ वा अधिकतम प्रतिफलको अपेक्षा पनि तपाईँ गर्न सक्नुहुन्छ। मलाई के लाग्छ भने कोषले लगानी गर्दा अधिकतम प्रतिफल एस्योर हुने गरिकन लगानी गर्नुपर्छ, ताकि कोष र कोषका सञ्चयकर्ताहरूले त्यसको प्रतिफल प्राप्त गर्न सकुन्। यी चिजहरूमा पनि ध्यान दिनुपर्छ भनेर म आग्रह गर्न चाहन्छु। र कोषको दायरा आज जति छ यसलाई विस्तारित गर्न सकिने अझ फराकिलो स्पेस छ। हामीसँग चाहिँ एउटा भनौँ न, हामी यो दायरामा विस्तारित भएका छौँ भनेर यहीँ चित्त बुझाएर बस्ने कि कोषको दायरालाई अझ विस्तारित गर्ने, कोषप्रतिको आकर्षण अरू ज्यादा स्थापित गरेर लिएर जाने, यी अप्सन्सहरू पनि कोषका सामनेमा छ। त्यस कारणले कोषको दायरालाई पनि विस्तार गर्ने, धेरैभन्दा धेरै सञ्चयकर्ताहरूलाई समेट्ने, यस हिसाबले चाहिँ सोच्नका लागि पनि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। र समग्रतामा यो सञ्चयकर्ता कोष र यस मार्फत हामीले जुन सामाजिक सुरक्षाका क्षेत्रमा सरकारले जुन ढङ्गले यो प्रभावकारी प्रबन्ध गर्न चाहिरहेको छ, यहाँ हामी सबैलाई थाहा छ, सरकार अहिले जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको मान्यतामा विश्वास राख्दछ।
सरकारको दृष्टिकोण यो हो। गर्भावस्थामा, नवजात शिशुको सन्दर्भमा अनि बालकहरूको सन्दर्भमा, किशोर अवस्था, युवा अवस्था अनि त्यसपछि वयस्क अवस्था, वृद्ध अवस्था, हरेक अवस्थामा जीवन चक्रमा आधारित सामाजिक सुरक्षाको प्रबन्धका साथ जानुपर्छ भन्ने सरकारको मान्यता हो र सरकार सामाजिक सुरक्षाको प्रबन्धलाई आफ्नो अभिभारा ठान्दछ। यो सामाजिक सुरक्षाको अभिभारा सम्पादन गर्ने सिलसिलामा सञ्चय कोष एउटा महत्त्वपूर्ण एउटा टुलको रूपमा, माध्यमको रूपमा छ र यसको भूमिकालाई यसरी अझ प्रभावकारी बनाएर जानुपर्छ भन्ने पनि म राख्न चाहन्छु। यिनै कुराहरू राखेर म अलिकति समयको प्रेसरमा छु आज, यिनै कुरा राखेर कोषको उत्तरोत्तर प्रगति र कोषमा लगानी गर्ने, कोषसँग आबद्ध हुने सबै सञ्चयकर्ताहरूको उत्तरोत्तर प्रगतिका लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु र कोषको अधिकतम र उच्चतम सदुपयोग हुने हिसाबले कोषको सदुपयोग गर्नका लागि कोषको नेतृत्वमा रहनुभएका साथीहरूलाई ध्यान दिनका निम्ति विशेष आग्रह गर्न चाहन्छु र कोषले फिर्ता पाउनुपर्ने लगानी पाइरहेको छैन भने त्यसतर्फ पनि ध्यान दिन, दृष्टि दिन र त्यसका लागि एउटा मूकदर्शक बसेर बनेर होइन, त्यसका लागि पनि सार्थक पहल कदमी लिनका लागि पनि म चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु। यिनै कुरा भन्दै यो 63औँ वार्षिक उत्सवको भव्य एवं शानदार सफलताका निम्ति एकपटक फेरि पनि शुभकामना भन्दै म आफ्नो भनाइ अन्त्य गर्छु र यो कार्यक्रमबाट पनि बिदा हुने अनुमति चाहन्छु। अध्यक्षज्यू लगायतका साथीहरू हुनुहुन्छ, कार्यक्रम अविच्छिन्न रूपमा जारी रहनेछ। यहाँहरू सबैले अन्तिम क्षणसम्म साथ दिनुहुनेछ, मेरो यो अपेक्षा छ। धन्यवाद।